ठुलो हावाले भँगेरा उडाएको देख्नु भएको छ तपाईँले कहीँ कतै? हावा लागेर चरा उड्छ, चराको आफ्नै पखेटा हुन्छ, त्यो उडे पनि त्यो जान सक्छ। त्यसैले हावा लाग्दैमा रुखको टुप्पामा बसेको चरालाई हावाले उडाउँदैन। माथि बादलभित्र प्लेन हल्लिन्छ, प्लेन हल्लिनु भनेको त्यो टर्बुलेन्स हो। त्यति बेला एयर होस्टेसले उठेर कृपया सिट बेल्ट मजाले बाँधेर बस्नु होला। यो बेलामा 3 करोड नेपाली जनतालाई कृपया सिट बेल्ट बाँधेर बसिदिनु होला, एकछिन नहल्लिनु होला, एकछिन नआत्तिनु होला। हामी यो लामो समयदेखि मडारिएको कालो त्यो बादलभित्र हामी हिँडिरहेका छौँ। त्यो यात्रा गर्दा केही समय हल्लिन्छ। हाम्रा पाइलटहरू अनुभवी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यसैले चाहिँ यसमा आत्तिनु पर्दैन। कुकरको सिटी लाग्नु भनेको कुकर पड्किनलाई सिटी लाग्या होइन। त्यहाँभित्र अहिले घरभित्र हल्ला हुन सक्छ, बजेट यता होइन यता हालौँ भन्छौँ हामी सदनमा। यसको मतलब कुकरको सिटी लागेको हो, कुकर पड्किन लागेको होइन। सिटी लागेन भने बरु पड्किन सक्छ कुकर चाहिँ। अहिले सदनमा पनि सिटी लागेको छ। हामी आफै भन्छौँ सरकारले गरेको केही गलत कर्महरू छ र त्यो कर्मले जनतालाई चाहिँ कहीँ कतै ठेस पुगेको छ भने अलिकति मिलेन कि भन्छौँ हामी। त्यो भन्दै गर्दाखेरि अहिलेको बेलामा सत्तापक्ष पनि हामी हो, प्रतिपक्ष पनि हामी हो। गलत कुराको प्रतिपक्ष हो हामी, सत्य कुराको सत्तापक्ष हो हामी। त्यसैले गर्दाखेरि बाहिरको हल्लाले घोडाको च्यापु झर्ला भनेर खाउला भनेको स्याल जस्तै हो। त्यो हल्लिँदैमा झर्दैन। त्यो च्यापु चाहिँ चपाउनलाई हल्लिएको हो, कुरा गर्दाखेरि त्यो घोडाको मुख चाहिँ हल्लिएको हो, त्यो च्यापु चाहिँ झर्दैन। त्यसले गर्दा यो बेलामा रासोपा दुईवटा कारणले गर्दाखेरि रासोपा फुट्दैन। किन फुट्दैन? एउटा जनताले नफुट्नु भनेर मजाले टाँसेर त्यो लाल मोहर लगाएर पठाइदिएका छन्। दोस्रो कुरा हामीले पनि के बुझेका छौँ भने चाहे रवि दाईले पनि हिजो गलत मान्छेहरू नेतृत्वमा हुँदा के हुन्छ भन्ने कुरा रवि दाईले पनि भोग्नु भएको छ, सम्माननीय प्रधानमन्त्री मित्र बालेनजीले पनि भोग्नु भएको छ। गलत मान्छेहरू नेतृत्वमा हुँदाखेरि कस्तो खालको पीडा हुन्छ भन्ने कुरा। म आफै तपाईँको अगाडि उभिएको एउटा सांसद 8 वर्ष सडकमा हातखुट्टामा नेल लगाएर यिनका यी गलत कर्मको विरुद्धमा लडेको राजीव खत्रीजी यहाँ उभिनु भएको छ। लामो समय रेडियो टेलिभिजन विभिन्न कर्मबाट हामीले यो विषयमा वकालत गरेर आएका हौँ। त्यसैले गर्दाखेरि अहिलेका सांसदहरू मात्रै नेता मात्रै होइनन्, समाजमा विकृति विसङ्गतिको विरुद्धमा हिजो त्यो अभियान चलाएर आएका अभियन्ताहरूको सामूहिक रूप हो यो। त्यसैले गर्दाखेरि बजारमा हल्ला हुन्छ, तपाईँले त फलानुले फलानुलाई यसो भनेको थियो नि, फलानुले फलानु यसो हेरेर हेर्दा आँखा तडेर हेरेको छ भने चाहिँ यसो यसो कुरा चाहिँ लगाइदिन्छन्। तर यो भन्दैमा यति सानो कुराले, यति सानो हावाले चाहिँ हामी हल्लिँदैनौँ। अलिअलि हल्ला चाहिँ स्वाभाविक छ, यो स्वाभाविक हुन्छ, छलफल त हुन्छ, त्यहाँभित्र कुराकानी हुन्छ।
यसमै हाम्रो सरको धारणा चाहिँ के छ है?
होइन, त्यसमा मेरो उहाँले जे भन्नुभयो सबै ऐजन ऐजन हो। त्यसमा एउटा कुरा यति हो कि यो समाज भनेको के हुन्छ भने सियोको भन्दा बढी कैँचीको मूल्य बढी हुन्छ क्या। यहाँ सियोको अलिक कम हुन्छ, सियोले जोड्छ, कैँचीले काट्छ। र त्यो काट्नेहरूको चाहिँ फेरि समाजमा के हुन्छ भने अलिकति छुट्टै किसिमको मूल्य हुन्छ, मूल्य स्थापित भए जस्तो हुन्छ। त्यस कारण त्यो सबै भ्रम हो, केही पनि होइन। हस्, धन्यवाद।
Thank you सबै।
भन्नुभयो यसको अर्थ के हो भनेदेखि सुरुमा मुभी कस्तो छ भन्ने थियो, पछि हेरिसकेपछि यो मुभी चल्छ, त्यस कारणले अब कमाइ चाहिँ आउँछ कि आउँदैन भनेर उहाँले सोध्दै हुन्थ्यो। यसैले अर्थ राख्छ कि मुभी राम्रो छ, विषयवस्तु राम्रो छ। विशेष गरी सुदूरपश्चिम र पूर्वको अलिकति फरक छ। म चाहिँ पूर्वको परेँ। पूर्वमा चाहिँ कोही मिन्स भएपछि उसले घरभित्र बस्ने भन्ने हुन्छ, छाउगोठमा बस्ने चलन चाहिँ हुँदैन। तर छोरा मान्छेको अनुहार नहेर्ने भन्ने हुन्छ, घरको धुरी नहेर्ने भनेर चाहिँ मैले त्यो बच्चादेखि देखेको हो, सुनेको हो। तर सुदूरपश्चिमको अलिक फरक हो। र अहिले पछिल्लो समय त चेत के आइसकेको छ भने त्यो छाउ घर चाहिँ बधशाला हो र जसले छाउ घरलाई त्यो मान्यता राख्छ ती हत्यारा हुन्, एक प्रकारको सामाजिक हत्यारा हुन् भन्ने त्यो एक प्रकारको चेत बन्दै गएको छ। त्यसकारणले अब बिस्तारै छाउगोठहरू चाहिँ भत्काउन थालियो। तर गएको सालको एउटा अछामको तपाईँले एउटा घटना हेर्नुभयो भने जहाँ छाउगोठ भत्काइयो तर प्लास्टिक मुनि लगेर राख्यो, जहाँ सर्पले टोकेर मऱ्यो, कहिले ढुङ्गा लागेर पर्खाल भत्केर मर्ने चलन हुन्छ। त्यसकारणले छाउगोठ भत्काउनु मात्रै होइन, त्यो मनमा भएको अर्को एक प्रकारको गोठ हुन्छ कि त्यो गोठलाई जबसम्म भत्काउन सक्दैनौँ तबसम्म त्यस्ता छाउगोठ भौतिक रूपमा भत्काए नि अभौतिक रूपमा रहिरहेका हुन्छन्, त्यसलाई भत्काउन जरुरी छ। यो मुभीले त्यही सन्देश दिएको छ, गजबको छ।
खगेन्द्र दाइले कस्तो लाग्यो विशेष गरी चलचित्र हेरिराख्दाखेरि?
होइन, अहिले उहाँले भनेको जस्तो यो विशेष गरी पश्चिम नेपाल यो हाम्रो गाउँठाउँमा भएको एउटा सामाजिक कुसंस्कार, एउटा कुरीतिको कुरा हो। अहिले त्यहाँ जो अदालतहरू देखाइएको छ त्यो अदालतमा हिजो हामीले पनि बयान दिएर त्यसका कटघरामा हिजो हामी पनि उभिएको र त्यो अदालतको गेटमा हामी पनि हिजो सङ्घर्ष गरेर आएका छौँ। यो फिल्म यो एउटा नेपाली समाजको एउटा चित्र चरित्र त बोकेको छ, सँगसँगै यो एउटा राज्यले बनाउनु पर्ने फिल्म हो। एउटा सामाजिक चेतनाको सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा, एउटा समाजमा व्याप्त कुसंस्कार कुरीतिका विरुद्धमा लड्नको निमित्त राज्यले गर्नुपर्ने लगानी जो एउटा समूह व्यक्तिहरूले गरेर जसरी बनाउनु भएको छ, यसको लागि म यो फिल्मका निर्माताहरू, निर्देशकहरू, यसका कलाकार सबैलाई म धन्यवाद दिन चाहन्छु। यो फिल्म चाहिँ सकिन्छ भने सबै पालिकाहरूले, सबै वडाहरूले विशेष गरी पश्चिम नेपालका सबै पालिका र वडाहरूले गाउँ गाउँमा लगेर देखाउनुपर्छ। यो खालका सामाजिक विषयमा कमै फिल्महरू बन्छ र यो फिल्मलाई चाहिँ देखाउनु पनि पर्छ। त्यसैले यो सामाजिक रूपमा जरा गाडेर बसेको जातीय विभेद, छुवाछुत, छाउपडी जस्ता जो विषय छन् त्यहाँ एकजना मान्छे पीडा दिने र एकजना भोग्ने हुँदैन, सिङ्गो समाज पीडा दिने र केही व्यक्तिहरू त्यसका भोगाइमा परेका हुन्छ। जसरी हाम्रो सभापति रवि लामिछानेले दलित समुदायसँग जसरी माफी माग्नु भयो नि, यो समाजले माफी माग्नुपर्ने विषय हो। यस्ता यस्ता धेरै छोरीचेलीहरू हामीले गुमाएका छौँ जो यस्तो खालको छाउपडीमा यो गलत खालका कुसंस्कार कुसंस्कृतिलाई फलो गर्दाखेरि हामीले धेरै छोरीचेलीहरू गुमाएका छौँ। त्यसैले गर्दाखेरि यस्ता खालका विभेदहरू जो सामाजिक विभेदहरू जो जरा गाडेर बसेको छ यसका विरुद्धमा हामीले सक्ने कुरा संसदबाट बोल्ने कुरा, फिल्म बनाउनेले फिल्मबाट, गीत कथा कविता लेख्ने मान्छेहरूले यी सबै ठाउँबाट लिएर जानुपर्छ। यो फिल्मलाई सरकारले पनि सपोर्ट गरोस्, स्थानीय तहहरूमा त्यहाँका गाउँपालिका, नगरपालिका, वडापालिकाहरूले पनि आफ्नो आफ्नो गाउँठाउँमा यस्ता खालका फिल्महरू देखाउन, यो खालको सामाजिक चेतनाको कर्ममा सबैजना लागौँ। म फिल्मका निर्माता, निर्देशक लगायत सबै टिमलाई धन्यवाद भन्न चाहन्छु।
अब यो कानुन बनाउने ठाउँमा हुनुहुन्छ होइन तपाईँहरू, तर यसलाई चाहिँ केही कानुनी बनाएर यसलाई समाधान गर्ने चाहिँ केही सोच्नु भएको छ कि छैन?
हो, तपाईँले अहिले भनेको जस्तो यो कानुन छ, यो खालको छाउपडीमा यसरी बच्चीहरूलाई राख्न पाइँदैन, छोरीचेलीहरूलाई, महिलाहरूलाई यस्तो खालको छाउपडीमा राख्नु। हिजो त हामी सुर्खेतमा हुँदै गर्दा पश्चिम सुर्खेतमा रहेका विशेष गरी अछाम, सुदूरपश्चिम र कर्णालीका माथिल्लो बेल्टमा रहेका यी खालका कुसंस्कारको विरुद्धमा हिजो पनि हामी स्कुल लेभलबाटै यो अभियान चलाएर हिँडेको। मलाई खुसी लाग्यो कि त्यही हाम्रै गाउँठाउँमा गरियो छायाङ्कन गरेर यो विषय आएको छ। यो हामीले उठाउनु पर्ने विषय हाम्रो साथीभाइहरूले उठाउनु भएको छ। त्यसैले कानुनी रूप त यो प्रतिबन्ध गरिएको कुराहरू हो, यो हुँदैन, त्यसो गर्न पाइँदैन। तर अझै पनि कहीँ कतै चाहिँ धर्मको नाममा कहीँ कतै चाहिँ एउटा जन अन्धविश्वासको आडमा चाहिँ यस्ता कुराहरूले जरा गाडिरहेको छ। यो उखोल्न जरुरी छ, यो त डेफिनेटली बोलिन्छ।
यो हली फिल्म हेरिराख्दाखेरि तपाईँले कुनै समय हलो जोतेको त्यस्तो केही छ?
Why not, किन हामी त हलै जोतेर आएको हो नि यार, त्यसमा त तिमीहरू हामी हली नै हुने होइन।
कतिको सम्झना भयो?
त्यो त एउटा लामो समयपछि फिल्म हेर्न पाइयो, खुसी लाग्यो। यो त त्यो पिरै पिरबाट आएको त हो नि, बल्ल कोट लाउन थाले त 3 महिना त भयो नि, हामी त नेल लाएरै आएको हो नि, हिजो त सङ्घर्षै गरेर आएको हो। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
यता हाम्रो सरलाई सोधौँ होइन, पूर्वबाट हुनुहुन्छ तपाईँ होइन, पूर्वमा चाहिँ तपाईँको छेउछाउको चेलीबेटीहरूले यो मेन्सुरेसनको टाइममा कस्तो खालको पेनहरू भोग्नु पर्यो तपाईँले देख्नु भएको?
ओके,
हो, मैले अघि पनि भने, विशेष गरी हाम्रो पूर्वतिर चाहिँ यति साह्रो छाउपडी भन्ने प्रथा भनेर गोठै बनाएर राख्ने चलन छैन। हाम्रोमा चाहिँ घरमा राखे पनि करिब करिब अवस्था चाहिँ उस्तै उस्तै हो। त्यहाँ चाहिँ घरको धुरी हेर्नु हुँदैन या केटा मान्छेलाई हेर्नु हुँदैन भनेर घरभित्र राखिन्छ। तर सुदूरपश्चिम यो पश्चिमतिर जस्तो एकदम सकसपूर्ण तरिकाले राख्ने प्रचलन छैन। एउटा कुरा चाहिँ अघि उहाँले राखेको प्रश्नमा मलाई थप के गर्न मन लाग्यो भने कानुन मात्रै बलियो भएर हुँदैन कि कहिलेकाहीँ चाहिँ हामी आम मान्छे पनि सचेत हुनुपर्छ, त्यो चेत राख्नुपर्छ। हामी देश चाहिँ सिङ्गापुर जस्तो खोज्छौँ अनि हाम्रो मानसिकता चाहिँ ढुङ्गे युगतर्फै फर्किरहन्छ भने हामी कहिले पनि माथि जान सक्दैनौँ। त्यस कारणले कानुनले मात्रै होइन, हामी आफै सचेत हुनुपर्छ। पहिलो कुरामा चाहिँ त्यो चेत भन्ने कुरा राख्यौँ भनेदेखि हुन्छ। शिक्षा त हामीले पाइसक्यौँ तर चेतना हामीसँग छैन कि। चुरोट खानु हुँदैन भन्ने कुरा कसलाई थाहा छैन, तर चुरोट खान्छ भनेदेखि त्यो व्यक्तिमा शिक्षा छ, चेतना छैन। त्यस कारणले छाउपडी या यस्ता कुरीति कुसंस्कार भनेको पनि त्यही हो। र एउटा कुरा चाहिँ के भने धर्म र कुसंस्कारलाई छुट्याउनै पर्छ। यो धर्म होइन, यो कुसंस्कार हो। लागि म माफी चाहन्छु। तर कुरो के हो भने जनताको चुलो बल्नुपर्छ, ग्यास भन्ने कुरा अत्यावश्यक हो, त्यसमा कुनै कारण हुँदैन। तर त्यो सँगसँगै एउटा सन्देश पनि फेरि मैले त दिनुपर्छ। त्यो सन्देश भने चाहिँ के हो भने योभन्दा अगाडि हाफ सिलिन्डर ग्यास दिँदै गर्दा सबैले पाएको थियो, फुल सिलिन्डर दिन थालेपछि हामी पनि यो भारतले नाकाबन्दी लगाएपछि कस्तो अवस्थामा पुग्यौँ भन्दाखेरि चाहिँ घरमा ग्यास थुपारेर राख्ने कि। अनि हरेक मान्छेको घरमा, हरेक मान्छे नभनौँ, आम सर्वसाधारण तल्लो ले मान्छेको म कुरा गर्दिनँ, तर नर्मल मान्छेको, मध्यमवर्गीय मान्छेको घरमा चाहिँ 3टा 4वटा सिलिन्डर चाहिँ छ। अनि घरमा जोह गरेर राख्ने। अब त्यसबाट पाठ चाहिँ सरकारले पनि के सिक्नु पर्यो भने जनताले अभावका लागि जोह गरेर राख्छन् भने सरकारले पनि जोह गरेर ग्यासको सिलिन्डर राख्नु पर्यो। त्यस कारणले यो चाहिँ पाठ भयो। तर कहिलेकाहीँ हामीले पनि के सोच्छौँ भने अत्यावश्यक कहिलेकाहीँ नथुपरौँ कि, अनि कम मात्रै हामीले खपत गरिदिउँ, घरमा जम्मा गरिदिउँ भने 1-2 महिनापछि त सहज भइहाल्छ नि, फेरि 1 महिना 2 महिनापछि फेरि थुपारौँ न, केही फरक रहेन। तर अहिले हामीले 3वटा 4वटा राख्न थाल्यौँ भने चाहिँ त्यसले चाहिँ त्यो विद्यार्थी अनि तल्लो वर्गको मान्छे जसको घरमा एउटा सिलिन्डर हुन्छ उसलाई अप्ठ्यारो पर्छ। यो चाहिँ नगरौँ। यो चाहिँ दुइटै सरकारले नि पाठ सिक्ने हो, जनताले नि पाठ सिक्ने हो।
ग्यासमा पानी भरेर बेच्न थाले के दाइ, कसरी लिनुभएको छ तपाईँले?
त्यो त सरकारले कडाइ गर्नै पर्छ। यो त क्राइम हो, यी क्राइम गर्नेहरूलाई त बरु कानुन थपेर के के अरू दफाहरू थप्न सकिन्छ, के के गर्न सकिन्छ थपौँ, त्यसमा त म खुल्ला हृदयले बहस गर्न तयार। कानुन अपुरो छ भने, होइन भने जति पुग्छ त्यो कानुनको भरपुर प्रयोग गरौँ, त्यो काम पनि सरकारको, सरकारले गर्नुपर्छ, त्यो अरू कसैलाई दोष लगाएर हुँदैन।
बिस्तारै हलहरूले पनि सो थप्दै जानुहुन्छ होला। हाम्रो अब दर्शकहरूको प्रतिक्रिया पोजिटिभ र राम्रो आएको छ, त्यसै कारणले गर्दा दर्शकको माया खेर जान पक्कै पनि हलले दिनुहुन्न भन्ने चाहिँ मैले भनिरहेको छु।
ओके, हस्, thank you. दुईजनालाई सँगै राखेर बोल्नु न।
होइन, सँगै
होइन, त्यो किडनीवाला गरिहालौँ न।
चेकवाला दिएर हामी बिदा हुन्छौँ अनि त्यसपछि बोल्दा हामी त्यो चेकका लागि परिचय
चेक दिउँ न, चेक। उहाँलाई बोल्न दिँदा चेक दिउँ न त।
गणेशजीले बोल्नु।
यो फिल्म चाहिँ खास गरेर जसरी सामाजिक परिवेशलाई हाम्रो पश्चिम भेगमा रहेको, प्रदेशको नाम त नभनौँ, पश्चिम भेगमा रहेको एउटा चाहिँ हाम्रो जुन परम्परा छ त्यो परम्परालाई चाहिँ टपक्कै टिपेर यो फिल्मले चाहिँ ल्याएको छ। असाध्यै राम्रो छ। म आफै पनि बहुपति प्रथामा फिल्म बनाएको मान्छे हो। मलाई चाहिँ कस्तो लाग्यो भने ओम प्रतीक सरको जुन खालको फिल्ममा छवि छ, यो फिल्म हेरिसकेपछि चाहिँ नेपाली दर्शक एकपटक चाहिँ हलसम्म आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो मैले हेरिसकेपछि होइन। यो फिल्मको बारेमा अझै प्रमोसन पनि कम भएको हो कि, अझै थाहा पाउनुपर्ने अडियन्सले राम्रोसँग थाहा नपाएको हो कि, जस्तो म यहाँ आफै आउँदाखेरि चाहिँ यो अलिकति हली अनि अलिक कृषिसँग जोडेर चाहिँ म हेर्नु आएको थिएँ, तर यहाँ हेर्दै जाँदाखेरि चाहिँ यो फिल्म चाहिँ छाउपडी प्रथासँग सम्बन्धित रहेछ होइन। आफै पनि रोइयो हेर्दा हेर्दै पनि।
त्यही त, तपाईँको आँखा अहिलेसम्म पनि रातै छ।
हजुर होइन, मेरो आँखा त अब रोएर रोइयो नि त, अलिअलि आँसु झारियो होइन। अनि मलाई चाहिँ के लाग्यो भने छाउपडी प्रथा अहिले पनि नेपालको एउटा प्रमुख समस्यामध्ये रहेको एउटा कुरीति हो। त्यो कथालाई चाहिँ यो फिल्मले चाहिँ बोकेको छ। र जस्तो धेरै जस्तो म पनि एउटा छोरीको होइन बुवा हो, यो फिल्म हेर्दाखेरि चाहिँ कता कता धेरै चाहिँ तपाईँको त्यो छोरीको के भन्छ बुवाहरूले चाहिँ आँखाबाट आँसु चाहिँ अभियसली झर्छ। र म अडियन्सलाई अनुरोध गर्न चाहन्छु कि यो फिल्म तपाईँहरू हेर्न आइदिनुहोस्। यसका बारेमा थाहा पाउनु भएको छैन भने यस्तै रिभ्यूहरूबाट पनि यहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। र मलाई के लाग्छ भने यो फिल्म चाहिँ अहिले दिनेश सरले पनि भन्दै हुनुहुन्थ्यो, नेपाल सरकारले नै किनेर पनि खास गरेर देखाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। म पनि त्यही भन्न चाहन्छु कि यो फिल्म चाहिँ धेरैभन्दा धेरै अडियन्समा चाहिँ यो फिल्म चाहिँ पुग्नुपर्छ। त्यो पुर्याउनका लागि चाहिँ खास गरेर तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूको अझ बढी भूमिका हुन्छ। म त्यसको लागि अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु। र जति पनि हामीलाई हेर्दै पनि हुनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने कमसेकम फिल्म हलसम्म यहाँहरू आइदिनुहोस्, हली हेरिदिनुहोस् र धेरैभन्दा धेरै सो यो फिल्मले चाहिँ पाओस्, त्यो पनि हामी कामना गरौँ। हस्।